नमस्कार। हाम्रो घरमा राख्नै नहुने, घरको वरिपरि राख्नै नहुने यी 5 वृक्ष, पाँचवटा रुखहरू, पाँचवटा बिरुवाहरू यदि तपाईको घरमा छन् भने सम्झिनुहोस् कि तपाईको घर कलहले युक्त, अशान्ति, वैमनस्यता, दारिद्र्यता, दुःख, कष्ट, क्लेशहरूले भरिपूर्ण छ। ती पाँचवटा वृक्ष के के हुन् त? ती पाँचवटा वृक्षहरूलाई यदि आजै छन् भने आजै उखालेर फालिदिनुहोस्। ती पाँचवटा वृक्षले तपाईको घरको सुख, शान्ति, सम्पत्तिदेखि लिएर हरेक कुरा नाश गरिरहेको छ। ती पाँचवटा वृक्षहरू के के हुन् त? कहिल्यै जीवनमा भुलेर पनि नलगाउनुहोस् आफ्नो घरको वरिपरि ती पाँचवटा वृक्षहरू। ती पाँचवटा वृक्षहरूको चर्चा गर्नका लागि उपस्थित भएको छु। यदि तिनीहरूलाई लगाउनै मन छ भने घरको गेटभन्दा बाहिर टाढा लगाउनुहोस् र कहाँ कसरी के लगाउने भन्ने कुराको चर्चा गर्नेछु आजको भिडियोमा। म ज्योतिषाचार्य गोविन्द पाण्डेय, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्नका लागि उपस्थित भएको छु। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई दबाउनुहोस्। हामीले राखेका यस्तै यस्तै खालका भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला पुग्नेछन्। यदि कसैको घरमा यी वृक्षहरू देख्नुहुन्छ भने तिनीहरूलाई सेयर गरिदिए पनि हुन्छ। के के हुन् त ती वृक्षहरू? साँच्चै भन्ने हो भने वृक्ष भनेको जुनसुकै वृक्ष पनि अक्सिजन हामीलाई दिने भएको हुनाले ती वृक्ष भनेको प्रकृतिको अनुपम उपहार हो। वृक्ष बिना हामी बाँच्न सक्ने कुनै पनि आधार छैन। त्यसो भएको हुनाले वृक्षलाई सधैँ माया गर्नुपर्छ। तर कहिलेकाहीँ के भइदिन्छ त भन्दाखेरि मानिससँग नमिल्ने खालका वृक्षहरू पनि हुन्छन्। ती वृक्षहरूले हामीलाई रोकिरहेका छन्, ती वृक्षहरूले हामीलाई चाहिँ टोकिरहेका छन्। त्यस्तो पनि हुन सक्छ। कहिलेकाहीँ कोण नमिल्न पनि सक्छ। त्यो भएको हुनाले पनि हजुरहरूले यी वृक्षहरूलाई चाहिँ कहिल्यै पनि आफ्नो घरको वरिपरि नलगाउनुहोस्। एक नम्बरमा रहन गएको छ लगाउनै नहुने वृक्ष भनेको काँडेदार वृक्ष। घरको वरिपरि अथवा चाहिँ घरको अगाडि काँडा, ठुला ठुला काँडा भएको वृक्ष छ भने सम्झिनुहोस् तपाईँको घरमा कलह छ। जस्तै सिउँडी हुन्छ, बबुलको रुख हुन्छ, अनि त्यसपछि चाहिँ नि, के भन्छ यो, खयरको रुख हुन्छ, अनि ठुल्ठुला काँडा हुने खालका चाहिँ नि रुखहरू हुन्छन्। यस्तो छ भने त्यो घरमा केही न केही विषयमा कलह भइरहेको छ, त्यो घरमा शान्ति छैन भनेर बुझ्नुहोस्। यदि त्यही पनि अब काँडावाला चाहिँ नि अथवा चाहिँ ठुल्ठुलो काँडा हुने बेल त राखेका हुन्छन् नि गुरुजी भन्ने चाहिँ प्रसङ्ग आउन सक्छ। बेल र चाहिँ गुलाब यो दुईटा वृक्षहरूमा त्यति केही पनि दोषहरू छैन। तैपनि ती वृक्षहरूलाई पनि अलि टाढा राख्नुभयो भने, गेटभन्दा बाहिर राख्नुभयो भने तपाईँको घरमा सधैँ सुख शान्ति हुन्छ। काँडावाला वृक्ष जस्तै सिउँडी खालको वृक्षहरू, सिउँडी त लगाउनै हुँदैन। तपाईँको घरको अगाडिपट्टि यदि सिउँडी छ भने सम्झिनुहोस् तपाईँको घरमा उत्पात मचिरहेको छ, केही अनहोनी हुनेवाला छ। त्यसैले आजै त्यसलाई चाहिँ स्थानान्तरण गरिदिनुहोस्। अर्को रहन गएको छ दुध आउनेवाला वृक्ष, जस्तै मदार फुल जन्मिन्छ जुन, अब सिउँडी जो भनौँ सिउँडी छ। अर्को त्यो पिटिक्क भाँच्दाखेरि दुध निक्लिने खालको, सेतो चोपहरू निक्लिने खालको वृक्ष, चोपालो वृक्ष भनिन्छ। जस्तै चोप त सबै वृक्षमा निक्लिन्छ, तर धेरै चोप निक्लिने, भाँच्ने बित्तिकै चोप निक्लिने, त्यो चाहिँ आँकको वृक्ष, सिउँडीको वृक्ष, अनि अन्य वृक्षहरू पनि हुन्छन् जसलाई चाहिँ तोड्ने बित्तिकै दुध त्यो तुरतुर दुध निक्लिन्छ। त्यो यदि चाहिँ तपाईँको घर अगाडि छ भने तपाईँको घरमा रोग छ भनेर जान्नुहोस्। कोही न कोही व्यक्तिलाई रोगी बनाएर, दीर्घ रोगी बनाएर छोड्छ। त्यसो भएको हुनाले त्यो दीर्घ रोग प्राप्त गर्नका लागि भए राख्नु छ भने राख्नुभयो, नत्र भने त्यसलाई चाहिँ समाप्त गरिदिनुहोस्, आजै फालिदिनुहोस्। यदि चाहिँ त्यसले तपाईलाई हानि गरिरहेको छ, रोगलाई निम्त्याउँछ, धनको हानि गराउँछ। अर्को रहन गएको छ दुर्भाग्यको सूचक भन्ने भन्छ सुकेको वृक्ष। यदि तपाईको घरको अगाडिपट्टि सुकेको वृक्ष छ भने सम्झिनुहोस् तपाईको घरमा कुनै पनि प्रगति भएको छैन, प्रगति रोकिएको छ, कामहरू बन्दैन, लगभग 60, 80, 90% काम भयो भनेपछि काम बिग्रिन्छ। किन भन्दाखेरि तपाईको घर अगाडि अथवा चाहिँ तपाईको घरको वरिपरि अथवा चाहिँ तपाईको घरको छानामाथि सुकेको वृक्षको छाया परिरहेको छ भने सम्झिनुहोस् यो मृत्युको सूचक हो। मान्छे डिप्रेसनमा जान्छ, कुनै पनि प्रगति हुँदैन। मान्छेलाई एक तवरले चाहिँ स्लो पोइजन समान चाहिँ यसले चाहिँ काम गरिरहेको हुन्छ। वास्तुशास्त्रले यसलाई चाहिँ निषेध नै गरेको हुन्छ। अर्को नम्बरमा रहन गएको छ चारौं नम्बरमा ठुला वृक्षहरू, घरको कम्पाउन्डको वरिपरि ठुलो वृक्षहरू जस्तै पिपल, बर, स्वामी, सालको वृक्ष अथवा बाँसको गाँज, ठुलो बाँसको गाँज, केराको पनि ठुलो ठुलो गाँज, त्यो कहिल्यै कहिल्यै कहिले आफ्नो कम्पाउन्डको भित्र नलगाउनुहोस्। कम्पाउन्डको भित्र लगाउनु भयो भने पनि घरको पछाडि लगाउनुहोस्, तर घरको अगाडि नलगाउनुहोस्। घरको अगाडि यदि त्यो छ भने सम्झिनुहोस् तपाईँको घरमा दुःख छ, तपाईँको घरमा सबै कुरा छ तर सुख छैन, सन्तुष्टि छैन, मनमा चाहिँ कलह, मनमा चाहिँ क्लेश छ, मन खुसी छैन। खाना त खानुहुन्छ, पेट अगाइरहेको छ, तर पनि मन अशान्ति छ, शरीर स्वस्थ छ तर पनि बेचैन छ। त्यस्तो खालको कहिल्यै शान्ति हुने छैन ती ठुला ठुला वृक्षहरूले। यदि ती ठुला ठुला वृक्षहरू छन् भने वास्तुशास्त्रले तपाईँको घरमा मृत्युको सूचक हुँदैछ भन्ने कुरा पनि यसले चाहिँ जानकारी गराउँदछ। अर्को रहन गएको छ बौना खाले पौधा, पेडहरू, वृक्षहरू। त्यसलाई के भन्छ भन्दाखेरि बोनसाइज, सानो सानो वृक्षहरू, जसलाई चाहिँ ठुलो वृक्षलाई चाहिँ कलमी गरेर काटझाँट गरेर इत्यादि गरेर साना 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 वृक्ष बनाइन्छ नि, जुन चाहिँ बाङ्गा टेढा इत्यादि चाहिँ गचरा खालका चाहिँ वृक्षहरू हुन्छन् भने त्यो घरका व्यक्तिहरू कोही न कोही बामन हुन्छ। तपाईँ अहिले नभए पनि 3 पुस्ता पछाडि भए पनि त्यसले चाहिँ छोड्दैन। यो पाँचौँ नम्बरको वृक्ष हो। यी पाँचवटा वृक्षहरू घरमा कहिल्यै नराख्नुहोस्। घरमा तपाईँले त्यो बामन खालका चाहिँ वृक्षहरू राख्नु भएको छ भने सम्झिनुहोस् तपाईँका लागि यो चाहिँ कुनै प्रगति उन्नति रोक्ने सूचक हो। तर एउटा लक्की बेम्बो जुन चाहिँ त्यसलाई चाहिँ सानो रूप दिएको हुन्छ बाँसको, तर त्यो चाहिँ राख्न मिल्छ है फेरि। र चाहिँ केरालाई पनि त्यति चाहिँ नराम्रो मानेको छैन। सानो केराहरू इत्यादिहरू चाहिँ घरको नजिक भित्रपट्टि राखिएको छ अथवा चाहिँ कार्यालयमा राखिएको छ भने अझै राम्रो मानिन्छ। केरालाई तुलसीसँग चाहिँ नि नजिकै राखिदिने हो भने केरामा भगवान विष्णुको वास, तुलसीको नजिकै राखिदिने हो भने अझै धन प्राप्ति र लक्ष्मी प्राप्ति गराउँछ भन्ने भनिन्छ। त्यसो भएको हुनाले यदि तपाईँको घरमा यस्ता खालका वृक्ष छन् भने आजै उखालेर फालिदिनुहोस्, आजै निकालेर फालिदिनुहोस्, आज नै निकालेर फालिदिनुहोस्। तपाईँको घरबाट दुःख जान्छ, दारिद्र्य जान्छ, अप्रगति जान्छ, प्रगति आउँछ। त्यसो भएको हुनाले यी कामहरू गर्नुहोस् भन्दै यदि तपाईँको घरमा कस्ता कस्ता वृक्षहरू तपाईँले लगाउनु भएको छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।